नमस्कार, आज चाहिँ हामी हेर्न गइरहेको छौँ 4 आनामा यदि तपाईले 5 तल्ले घर बनाउनु भयो भने तपाईलाई छुट्टै छुट्टै हरेक तल्लामा कति खर्च हुनेछ, तलको हाती पाइलामा कति खर्च हुनेछ, त्यो 4 आनाको पुरै म डिटेलमा भन्नेछु। 4 आना भनेको धुरमा यदि हामीले भन्दाखेरि 7.5 धुर हुन जान्छ र यो 7.5 धुरमा तपाईलाई 5 तल्ले घर बनाउनको लागि टोटल कति पैसा खर्च हुन्छ त्यसको बारेमा चाहिँ आज हामी कुरा गर्न गइरहेको छौँ र तपाईहरू पुरै भिडियो हेर्नुहोला। र तपाईहरूसँग रिक्वेस्ट छ, यदि हाम्रो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। अब चाहिँ हामी अगाडि बढौँ। अब तपाई यति कुरा बुझ्नुहोला कि 4 आना भनेको 7.51 धुर, 7.5 धुर हुन्छ र स्क्वायर फिटमा भन्दाखेरि 1396 स्क्वायर फिट चाहिँ हुन जान्छ। अब पहिलो तल्ला मतलब ग्राउन्ड फ्लोर जुन हुन्छ त्यसमा तपाईको कति पैसा खर्च लाग्ला भन्ने म निकाल्न गइरहेको छु। 3000 को रेट रहेको छ। 3000 को रेट बढी किन राखिन्छ सबैभन्दा तल्लो तल्लामा भन्ने कुरा बुझ्नुहोला, किनभने त्यसमा हाती पाइले पनि गर्नुपर्ने हुन्छ। तपाईको माथि जति खर्च हुन्छ त्यति तल पनि लगभग खर्च भइहाल्छ, मतलब 40% खर्च तपाईको हाती पाइलेमा मात्रै भइहाल्छ। त्यही भएर यो रेट चाहिँ 3000 को राखिएको हुन्छ र 3000लाई 1396ले गुणा गर्दा 41,07,000 रुपियाँ चाहिँ आउन लाग्छ, हैन? यो 41 लाख भनेको तपाईको ग्राउन्ड फ्लोरको लागि मात्रै हो। अब यो म तपाईलाई डिटेलमा बुझाइदिउ। अब यदि तपाईले बुझ्नुहुन्छ कि 41 दुना 82 हुन्छ दुई तल्लाको लागि भने यो कुरा एकदमै गल्ती हो। यो म तपाईलाई अहिले तल एकदमै डिटेलमा बुझाइदिन्छु। पहिला त तपाई यो हेर्नुहोस् सर कि यो चाहिँ हाम्रो हाती पाइले हो। यो तलको जति हेर्नुहुन्छ यो हाती पाइलेहरू हो। यो घर बनाउनको लागि यो लेभलसम्म मात्रै ल्याउनको लागि तपाईलाई यो लेभल हेर्न सक्नुहुन्छ, यहाँ यता घर बनिया छ र यहाँसम्म यो तलको मात्रै खर्च जुन हुन्छ नि त्यो 40% हुन्छ। मतलब 1 करोडको तपाईको ग्राउन्ड फ्लोर बनिरहेछ भने 40 लाख रुपियाँ तपाईलाई यहीमा खर्च भइहाल्छ, 40%। अब हेर्नुहोस् यहाँ, यो त हेर्नुभयो हाती पाइले। अब तपाई यो हेर्नुहोस्, 40% 41 लाखको गर्दाखेरि 16 लाख आउँछ र बाँकीको 24 लाख भयो तपाईको यो एक ग्राउन्ड फ्लोर बनाउनको। यो ग्राउन्ड फ्लोर भयो र यो तलको हाती पाइलेहरू भयो, हैन? यो हाती पाइलेहरू तलको तपाईको यो भयो हाती पाइलेहरू। यो हाती पाइलेमा 16 लाख र यो माथिकोमा 24 लाख गरेर 41 लाख रुपियाँ तपाईलाई टोटल पहिलो तल्लामा लाग्ने भयो। अब दोस्रो तल्लामा चाहिँ यो लाग्दैन सर, यो त तपाईलाई थाहा छ नि, यो 16 लाख रुपियाँ खर्च हुँदैन, किनभने दोस्रो तल्ला त तल्लाको तल्ला माथि बन्ने हो, त्यही भएर यो चाहिँ लाग्दैन। अब चाहिँ धेरै सजिलो भइगयो। यहाँ हेर्न सक्नुहुन्छ पहिलो तल्लामा जुन ग्राउन्ड फ्लोर भयो, यो ग्राउन्ड फ्लोरलाई ग्राउन्ड फ्लोर नै भनिन्छ र माथिकोलाई पहिलो तल्ला भनिन्छ। हुन त हाम्रो गाउँघरतिर दुई तल्ला यसलाई भन्छ, तर यो चाहिँ पहिलो तल्ला भयो है, फर्स्ट फ्लोर। अब यो फर्स्ट फ्लोरमा या दोस्रो तल्ला भनौँ, योमा कति रेट भयो? 1800। किन 1800 भयो भने पहिला त 3000 थियो, किनभने त्यसमा तलको पनि बनाउनु थियो, यसमा तलको बनाउनु छैन, त्यही भएर 1800 इन्टु 1369 गर्दाखेरि 24 लाख रुपियाँ तपाईलाई दोस्रो तल्लाको लागि खर्च भयो। दोस्रो तल्लामा 24 लाख। तेस्रो तल्लामा पनि 24 लाख खर्च भयो, किनभने यो तल्लाको तल्ला त माथि थप्नु छ, अरू त केही छैन समस्या, त्यही भएर तेस्रो तल्लामा पनि त्यति। चौथोमा पनि 24,64,200 नै खर्च भयो र पाँचौँमा पनि तपाईलाई यही खर्च भयो 24,64,200 रुपियाँ। अब यो सबैलाई जोडिदिँदा 1,39,63,800 रुपियाँ टोटल हुन जान्छ। 4 आनामा यदि 7.5 धुरमा यदि तपाई 5 तल्ले घर बनाउँदै हुनुहुन्छ भने अब योमा 4 तल्लेको कति हुन्छ? यतिमा यो टोटलबाट 24 घटाइदिनुहोस्, 24 लाख। 3 तल्लाको लागि कति हुन्छ? 24 लाख फेरि घटाइदिनुहोस् दुईचोटि। अब जति तल्लाको निकाल्नु छ तपाई मजाले यहाँबाट निकाल्न सक्नुहुन्छ। त्यसपछि नगरपालिकाको नियमहरू पनि तपाईले बुझाउने छु र एउटा कुरा अझै भन्ने छु, आफैले सबै थोक गर्नुभयो भने 1 लाख 32मा मात्रै भइहाल्छ। 1 लाख 39 जुन छ नि त्यो 32मा मात्रै भइहाल्छ। 5% छुट हुन्छ। कहाँबाट छुट हुन्छ? तपाई सिमेन्ट किन्नुभयो त्यहाँबाट गएर कुरा गर्नुहोस्। यदि 800 को बोरा छ या 700 को बोरा छ भने तपाई भन्नुहोस् म 5 तल्लासम्मको घर बनाउँछु, मेरोमा लगभग यति खर्च हुन्छ सिमेन्ट, त्यसको लागि तपाई मिलाएर रेट लगाइदिनुहोस्। त्यो हिसाबले त्यसले पर ब्याग 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँसम्म छुट गर्छ या ट्रान्सपोर्टेसन खर्च छुट गर्छ।
त्यो छुट भयो। त्यसपछि सरिया किन्नेमा 5-10 रुपियाँ त्योमा छुट गर्छ। इलेक्ट्रिकलको सामानहरूमा बिना तपाईँ नगएर इलेक्ट्रिकलको सामान, पेन्टको सामान, प्लम्बिङको सामान, ढल निकासको सामान यिनीमा एकदमै 2 नम्बर काम हुन्छ। बिना तपाईँ आफै नगएर, बिना सिलेक्ट आफै नगरेर कहिले पनि यो एउटा राम्रो इन्जिनियर नलगेर यस्तो काम गर्दै नगर्नु होला। किनभने अब इन्जिनियर गएपछि त्यसलाई ट्याक्कै भन्छ म यति सिमेन्ट लग्छु, त्यो इन्जिनियरसँग त क्यालकुलेसन हुन्छ, यति हजार बोरा लग्छु, यति हजार केजी सरिया लग्छु, यति हजार यो इलेक्ट्रिकलको सामान लग्छु, यति कोइल तार लग्छु, यो सबैको इलेक्ट्रिकल तपाईँलाई जुन इन्जिनियर हुन्छ त्यसले भन्यो भने बल्ल डिलिङको लागि तपाईँले एकदमै सजिलो हुन्छ र धेरै क्वान्टिटीमा सामान लियो भने सामानको रेट थोरै हुने हुन्छ, अरूभन्दा कम दिन्छ। एउटो एउटो सामान लिनुभयो र पुरै लिनुभयो भने कम भइहाल्छ। त्यही भएर तपाईँलाई यो 32 लाख 39, 1 करोड 39 लाखबाट 1 करोड 32 लाखमा नै तपाईँको काम भइहाल्छ। र एउटा राम्रो इन्जिनियरसँग सल्लाह लिएर मात्रै गर्नुहोला, पैसा कम लाग्छ। नगरपालिकाको नियमहरू चाहिँ यही रहेको छ कि कमसेकम एक तल्लाको लागि 14 बाई 14 को पिल्लर बनाउनु होला, कलुम बनाउनु होला। यो एक तल्लाको लागि छ। अब 5 तल्लाको छ भने तपाईँले स्ट्रक्चरल इन्जिनियरसँग सल्लाह गरेर डिजाइन गराएर मात्रै यिनी कामहरू गराउनु होला। ग्रेड अफ कन्क्रिट M20 कमसेकम राख्नुपर्छ। एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी राख्नु होला। योभन्दा कम चाहिँ राख्न मिल्दैन नगरपालिकाको नियम हिसाबले, चाहे त्यो नेपालको कुनै नगरपालिका होस्, योभन्दा कम मान्दैन। बार र टिएमटी एफई 500 भन्दा कम हाल्न मिल्दैन। झ्याल कुनै साइड खोल्न सक्नुहुन्छ, 5 फिट जग्गा छोड्नुपर्ने हुन्छ, तब चाहिँ तपाईँ झ्याल खोल्न सक्नुहुन्छ। 8 फिट रोडबाट छोड्ने अनि बल्ल तपाईँले काम गर्ने, घर बनाउने। अब हेर्नुहोस्, तपाईँको घर आज मान्नुहोस् कि तपाईँको सहर विकास भएको छैन, त्यही भएर 2 लेन मात्रै छ। भोलिको दिनमा तपाईँको गाउँघर सहर विकास भयो भने 2 लेनबाट 3 लेन या 4 लेन हुन सक्छ। त्यो अवस्थामा तपाईँले घर तोड्नुपर्ने हुन्छ, किनभने रोड बढ्ने कुरा 5-10 सालमा हुन्छ नै र ग्यारेन्टी छ, त्यो हुने नै हो, हैन। त्यही भएर तपाईँहरू चाहिँ 10 फिट, 15 फिट, 20 फिट जति छोडेर नै यदि जग्गा छ भने तपाईँले घर बनाए धेरै राम्रो, किनभने पछिका दिनमा तपाईँले रोड विस्तार गर्दा, रोडको क्षेत्र अधिकार बढाउँदा दुवैतर्फबाट आधी आधी लिने नियम हुन्छ नेपाल सरकारको। त्यही भएर तपाईँको घर पछि नटुटोस्, त्यसको लागि म यो सानो सल्लाह तपाईँलाई दिँदैछु। र तपाईँहरूसँग रिक्वेस्ट छ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गरेर भन्नुहोला तपाईँ काठमाडौँ, पोखरा, नेपालगञ्ज, विराटनगर, वीरगञ्ज, जनकपुर, जाजरकोटबाट अब यति ठाउँबाट कतातिरबाट हुनुहुन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट, त्यो चाहिँ लेख्नुहोला। त्यो हिसाबले म यस्तै इस्टिमेट तपाईँले कति तल्लाको कतिको चाहिएको छ त्यो भन्नुहोला, यस्तै म बनाएर राखिदिनेछु। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।